दर्शकबिन, मध्यबिन्दुमा प्रहरी सहित 7 जनालाई घाइते बनाएको चितुवा मृत फेला। नवलपुरको मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 8मा एक प्रहरी सहित 7 जनालाई घाइते बनाएको चितुवा मृत फेला परेको छ।
हेर्न यहाँ पुरै गनाएको छ।
पुरै गनाएको छ क्या, दिसा पिसाब सब गरेको छ, पिसाब गरेको के सबै
बोलाउने, बोलाएर पठाउनु पर्ने। यत्रो जनाको अगाडि हेर्नु, सब व्यक्तिलाई हानेछ, 6 जना घाइते भइसक्यो यार।
यत्रो 50-60 जना गएर 50-60 हुँदा त छोड्यो भने त त्यो आउँदैन।
कि त अब गाउँलेलाई मार्दियो भनेर छोड्नु पर्यो होइन, अब कि त्यसलाई तर लाउनु पर्यो सर। यति नजिक जङ्गलमा हाल्दैन त भोलि फर्किँदैन यो, ल भन्नु त हजुरहरूले नै।
अब घरैभित्र छिरे।
अनि घरभित्र छिरेर बस्न सकेछ भने भोलि त बच्चा बच्ची यो जङ्गलको बाटो छ, सबै हिँड्नुपर्छ।
घरैभित्र छिरेर बारी यहीँ छ। हो त।
हजुर हामी एक्लै हुँदा लाग्दैन ल भन्नु त।
कालिकामा अनुमति बिना राखिएको हुडिङ बोर्ड हटाउन सुरु। कालिका नगरपालिकाको बजार क्षेत्रमा अनुमति बिना राखिएको हुडिङ बोर्ड नगरपालिकाले हटाउन सुरु गरेको छ। बालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा सप सञ्चालक पक्राउ। बालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा सपका सञ्चालक पक्राउ परेका छन्। सञ्चालक गुरुङले आर्थिक अवस्था कमजोर भएका बालिकाहरूलाई ब्युटी पार्लरमा काम लगाइदिने भन्दै यौन व्यवसायमा लगाउने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। उनले सामाजिक सञ्जालमा कुराकानी गरी प्रलोभनमा पारेर काठमाडौँ बोलाउने गरेको देखिन्छ। एसपी मिश्रले भने काठमाडौँ आउने भाडा समेत उनले पठाउने गरेको अनुसन्धानमा खुलेको छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु क्राइम टिभीको खबर बुलेटिनमा। दर्शकबिन, मध्यबिन्दुमा प्रहरी सहित 7 जनालाई घाइते बनाएको चितुवा मृत फेला। नवलपुरको मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 8मा एक प्रहरी सहित 7 जनालाई घाइते बनाएको चितुवा मृत फेला परेको छ।
हेर्न यहाँ पुरै गनाएको छ।
पुरै गनाएको छ क्या, दिसा पिसाब सब गरेको छ, पिसाब गरेको के सबै।
खबर गर्ने, बोलाउने, बोलाएर पठाउनु पर्ने। यत्रो जनाको अगाडि हेर्नु, सब व्यक्तिलाई हानेछ, 6 जना घाइते भइसक्यो यार।
यत्रो 50-60 जना गएर 50-60 हुँदा त छोड्यो भने त त्यो आउँदैन।
कि त अब गाउँलेलाई मार्दियो भनेर छोड्नु पर्यो होइन, अब कि त्यसलाई तर लाउनु पर्यो सर। यति नजिक जङ्गलमा हाल्दैन त भोलि फर्किँदैन यो, ल भन्नु त हजुरहरूले नै।
अब घरैभित्र छिरे।
अनि घरभित्र छिरेर बस्न सकेछ भने भोलि त बच्चा बच्ची यो जङ्गलको बाटो छ, सबै हिँड्नुपर्छ।
घरैभित्र छिरेर बारी यहीँ छ। हो त।
हजुर हामी एक्लै हुँदा लाग्दैन ल भन्नु त। यही जङ्गलमा पऱ्यो, यही बाटो हामी हिँड्नुपर्छ रात दिन।
खेतबारी
अब खेतको सिजन त सबै खेतमा आउँछन् सर, होइन यसलाई तर लाउनुपर्छ कि त गाउँलेलाई उस गर्नु थियो।
खेतको सिजन छ, यस्तो झाडीहरू छ अब होइन।
अब सशस्त्र गई त सरहरूले के भन्नु भन्दाखेरि हामीलाई अब आदेश आयो नमार्ने, जहाँ छ त्यहाँ छोडिदियो, मान्छेलाई घर घर पठाइदियो भनेर भने त्यो हुँदैन नि सर।
होइन यसलाई यसरी हजुरको 5जना त अहिले फिलहाल 5जना 6जना घाइते भइसक्यो।
अब ल अहिले यहाँ भएको हामी 40 जना घर जाउँला, बाँकी एक न एकजना त खेतमा आइहाल्छ नि यार।
बिहिबार बिहानै मध्यबिन्दु 8 देवकोटा टोल बस्ने रामबहादुर खत्रीको घरमा आकस्मिक पसेको चितुवाले घर बाहिरबाट निस्किने क्रममा 6 जनालाई घाइते बनाएको थियो। चितुवाको आक्रमणबाट मध्यबिन्दु 8का देव ठकुरी, रूपा कुमाल, अमृत चौधरी, रोशन कुमाल, अमृत महतो घाइते भएका हुन्। घाइतेको मध्यबिन्दु जिल्ला अस्पताल डन्डामा उपचार भइरहेको नवलपुर प्रहरीले जनाएको छ। चितुवाको आक्रमणबाट स्थानीयलाई बचाउने क्रममा एकजना सशस्त्र प्रहरी समेत घाइते भएका छन्। 7 जनालाई घाइते बनाएको उक्त चितुवा मृत अवस्थामा फेला परेको डिभिजन वन कार्यालय कावासोतीका प्रमुख बसन्त केशव अधिकारीले बताएका छन्। स्थानीय रामबहादुर खत्रीको घरमा पसेको बेला ढाट गरेर उक्त चितुवा नियन्त्रणमा लिन सक्ने अवस्था भएको जिल्लामा डाट गर्ने टोली नहुँदा चितुवा घर बाहिर निस्किएर भाग्ने क्रममा स्थानीयको आक्रमणबाट मरेको अधिकारीको भनाइ छ। जंगलमा अरू नै जनावरसँग लडेर घाइते भएको चितुवा बस्ती प्रवेश गरेर स्थानीयलाई आक्रमण गरेर भाग्ने क्रममा स्थानीयको आक्रमणबाट मारिएको अधिकारीको भनाइ छ। चितुवालाई पोस्टमार्टम गरेर गाड्ने र घटनाको विषयमा अनुसन्धान गर्ने अधिकारीले बताएका छन्। अधिकारीले स्थानीयको कारणले चितुवा मरेको बताइरहेको हुँदा समयमै चितुवाको सौराहाबाट ढाट गर्ने टोली बोलाउन डिभिजन वनले समयमै नगर्दा घटना भएको स्थानीयले बताएका छन्। यसअघि मध्यबिन्दुमा 3वटा दुर्लभ पाटेबाघ मारिएका थिए।
मलाई यताबाट यता पुरै छ क्या धेरै।
यो हातमा अनि यो यता
यो हातमा, यहाँ मुखमा, यहाँ छ, यहाँ छ, जम्मै शरीरभरि छ क्या।
हेलमेटले गरी हिर्काइदिएपछि तँलाई छोड्यो।
हेर्नुहोस्।
अनि कसरी छुटाउनु भयो उसलाई?
उसले काटा खोजेको थियो, अनि म लड्दा लड्दा छुट्याएको के उसलाई मुख तान्दा तान्दा।
मैले गएर हेलमेट,
अब उहाँले हेलमेटले हान्नुभयो, कसैले ढुङ्गा उठाएको थियो हान्नलाई, अनि भागेको हो क्या।
मैले हेलमेटले हानिदिएर भुटिया हो यो मान्छे।
अनि त्यो के त्यो के अरे चितुवा बिरामी अवस्थामा थियो के थियो?
अब बिरामी त हामीले थाहा पाएनौँ के अरे।
मैले अब मरेको भनेर हेलमेटले हाने मैले गएर आफैलाई रिस्क लिएर।
ए तपाईँ कता जाँदै हुनुहुन्थ्यो?
म आफ्नै घर अगाडि हो क्या, आफ्नै घर अगाडि
ए घर, आफ्नै घर अगाडि हो। 9 बजीतिर हो।
अनि मोटरसाइकलले चेपेको अवस्था थियो यो।
8:30 बजीतिर
मान्छे अलि सामान्य अवस्थामा हुन्थ्यो, त्यसलाई आक्रमण गर्न नसक्ने भइन्थ्यो भने चाहिँ त्यसले चाहिँ आज उ गर्ने थियो।
मोटरसाइकल। भ्याइन्थ्यो। म नभए अरू भयो नि भ्याइन्थ्यो क्या, म नभए अरू भयो नि भ्याइन्थ्यो क्या।
मान्छे तपाईँले चितुवालाई हरा
सानो मान्छे भयो भ्याइन्थ्यो के। म अग्लो भएर हो, उसले छ्याट खुट्टाले यहाँ तानेको थियो मलाई, अनि मैले उसको मुखै समातेको थिएँ के।
अगाडिको पन्जा र उसको हातको लडाइँ थियो, उसले मुख चलाएन के है, त्यो मेन कुरो त्यो मुख चलाइदिएको भए है।
लडाइँ थियो के। मुख म त आफै भ्याइयो भनेको हो क्या त्यतिखेर त।
ए भ्याइयो।
भ्याइयो भनेको हो, भ्याउँदा भ्याउँदा त्यसलाई समातेको हो मैले।
त्यसपछि यसलाई छोडेपछि मलाई आक्रमण गरेको, म फुत्किएँ के, मलाई आक्रमण गरेको थिएँ, म फुत्किहालेँ, छुन पाएन।
ए तपाईँलाई नि हो? तपाईँहरू त्यो बाटोमा त्यो घरबाट निक्लेपछि हो तपाईँहरूलाई?
निस्केपछि उसलाई समाउँदा मैले हेलमेटले हानिदिए हो।
कालिकामा अनुमति बिना राखिएको हुडिङ बोर्ड हटाउन सुरु। कालिका नगरपालिकाको बजार क्षेत्रमा अनुमति बिना राखिएको हुडिङ बोर्ड नगरपालिकाले हटाउन सुरु गरेको छ। कालिका नगरपालिकाको स्वीकृति लिई वा नलिई विभिन्न प्रकारका सूचना एवं जानकारीमूलक हुडिङ बोर्डहरू बिजुलीको पोलमा, महत्त्वपूर्ण सार्वजनिक स्थलहरू लगायतका स्थानमा राख्ने र समय समाप्त भएपछि पनि उक्त बोर्डहरू नहटाउँदा नगरपालिकाको सुन्दरतामा असर पुगेको गुनासो बढेपछि नगर प्रहरी परिचालन गरेर कालिकाले हुडिङ बोर्डहरू हटाउन थालेको छ। यसअघि पनि पालिकाले सम्बन्धित व्यक्ति वा संस्थाहरूलाई आफ्नो हुडिङ बोर्डहरू हटाउन समय दिएको थियो। 7 दिने म्याद सकिँदा पनि सम्बन्धित व्यक्ति वा संस्थाका प्रतिनिधिहरूले आफ्नो बोर्डहरू नहटाएपछि नगरपालिका आफैले हटाउन थालेको नगर प्रमुख विनोद रेग्मीले जानकारी दिए। बजार इलाका हुडिङ बोर्ड हटाएर हरियाली बनाउन वृक्षारोपण गर्दैछ। बिजुलीका पोलमा बिजुली बत्ती जडान गरेर सुन्दर र उज्यालो पालिका बनाउने नगरपालिकाको योजना रहेको छ। भारतमा विषादी मदिरा सेवनबाट मृत्यु हुनेको संख्या 49 पुग्यो। भारतको दक्षिणी राष्ट्र तमिलनाडुमा विषादी मदिरा सेवनका कारण मृत्यु हुनेको संख्या 49 पुगेको अधिकारीहरूले शुक्रबार बताएका छन्। तमिलनाडुको राजधानी चेन्नईबाट 2044 किलोमिटर दक्षिण पश्चिममा रहेको कल्लाकुरुची सहरबाट मृत्यु हुनेको रिपोर्ट आएको छ। मंगलबार साँझ फोहोर मदिरा सेवनबाट बिरामी भएका अहिलेसम्म 49 जनाको मृत्यु भएको छ। भारतको सरकारी प्रसारक अल इन्डिया रेडियोले मदिरा त्रासदीमा पक्राउ परेका चारैजनालाई 17 दिनका लागि न्यायिक हिरासतमा पठाइएको जानकारी छ। बालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा सप सञ्चालक पक्राउ। बालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा सपका सञ्चालक पक्राउ परेका छन्। गोर्खा सिरान्चोक गाउँपालिका वडा नम्बर 11 का 41 वर्षीय कल्भिन जेम्स भन्ने रेशम गुरुङ र मकवानपुर बागमती गाउँपालिका वडा नम्बर 9 घर भई हाल ललितपुर महानगरपालिका 9 बस्ने 33 वर्षीय मखमली माया स्याङताङ पक्राउ परेका हुन्। उनीहरूलाई मानव बेचबिखान अनुसन्धान ब्युरोको टोलीले बिहिबार पक्राउ गरिएको हो। काठमाडौँ महानगरपालिका 26 स्थित ठमेल A1 सब सेन्टरमा बालिकालाई डर त्रास देखाएर यौन व्यवसायमा लगाउने गोप्य सूचना मिलेको सोही सूचनाको आधारमा दुईजना बालिकालाई सब सेन्टरबाट उद्धार गरिएको मानव बेचबिखान अनुसन्धान ब्युरोको प्रहरी उपरीक्षक एसपी गौतम मिश्रले जानकारी दिए। ती बालिकालाई 2080 कार्तिकदेखि सब सेन्टरमा राखेर यौन व्यवसायमा लगाएको उनीहरूले बताएका छन्। ती बालिकालाई 2080 कार्तिकदेखि स्टाफ सेन्टरमा राखेर यौन व्यवसायमा लगाएको उनीहरूले बताएका छन्। सञ्चालक गुरुङले आर्थिक अवस्था कमजोर भएका बालिकाहरूलाई ब्युटी पार्लरमा काम लगाइदिने भन्दै यौन व्यवसायमा लगाउने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। उनले सामाजिक सञ्जालमा कुराकानी गरी प्रलोभनमा पारेर काठमाडौँ बोलाउने गरेको देखिन्छ। एसपी मिश्रले भने काठमाडौँ आउने भाडा समेत उनले पठाउने गरेको अनुसन्धानमा खुलेको छ।
बालिकाहरू काठमाडौँ ल्याएपछि टोखा नगरपालिका वडा नम्बर 11 मा सञ्चालन भएको सनफ्लावर सब सेन्टरमा राख्ने गरेका रहेछन्। त्यहाँ उनीहरूलाई मासिक 10,000 दिने भनेर राख्ने रहेछन्। उनीहरूलाई केही दिन राखेपछि सुरुवाती दिनमा आफैले पटक पटक बलात्कार गर्ने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। आफूले जबरजस्ती गरेपछि मसाज गर्न आएका व्यक्तिहरूसँग 2 देखि 3 हजार रुपैयाँ लिएर बालिकाहरूलाई जबरजस्ती यौन सम्बन्ध राख्न लगाउने गरेको बालिकाहरूले बताएका छन्। उनले भने ग्राहकको आवश्यकता अनुसार उनीहरूलाई विभिन्न होटल तथा गेस्ट हाउसमा समेत पठाउने गरेको अनुसन्धानमा खुलेको छ। उनीहरूलाई मानव बेचबिखन तथा ओसार पसार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट 3 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ।